एमसीसी चाहिँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, एमसीसी मुर्दाबाद।
एमसीसी भनेको एउटा यस्तो धारिलो तरबार हो जो नेपाली जनताको टाउकोमा हल्लिरहेको छ। हामी वारी वरपर हिँडिरहेका छौँ त्यो तरबारको वरिपरि र त्यो तरबार हल्लिरहेको छ। अलिकति सावधानी भएन भने त्यो गर्दन काटिने खतरा छ। त्यसकारण हामी के गर्न चाहन्छौँ भने एमसीसीमा संशोधन होइन, एमसीसीलाई खारिज हुनुपर्छ। 1 2 3 खारिज हुनुपर्छ। यो खारिज नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। हाम्रो सङ्घर्ष नरोकिकन त्यसलाई हामीले अगाडि बढाइ नै रहन्छौँ। एमसीसीको विरुद्धमा हामीले सङ्घर्ष गरिरहँदा, आन्दोलनलाई अगाडि बढाइरहँदा एउटा राम्रो पक्ष के भएको छ भने एमसीसीको विषयलाई लिएर नेपाली जनतामा ध्रुवीकरण भएको छ। अहिले एमसीसीको विषयलाई लिएर नेपाली जनताका विभिन्न तब्काहरू विभाजित भएका छन्। नेपाली जनता के चाहन्छन् भने एमसीसी खारिज गर्न चाहन्छन्। तर नेपालमा एउटा यस्तो चाहिँ शक्ति छ, केही व्यक्तिहरू छन्, केही पात्रहरू छन्, अमेरिकी दलालहरू, तिनीहरू एमसीसीलाई पारित गर्न चाहन्छन्। नेपाली समाज अब ध्रुवीकरण हुँदैछ। यो ध्रुवीकरण हुनै पर्छ र नेपाली जनताको सङ्ख्या ठुलो छ र त्यो ठुलो सङ्ख्याले जित्नै पर्छ र नेपाली जनताले जितेर अब यो एमसीसीलाई खारिज गर्ने बेला अब आइसकेको छ। हामीले भनिसक्यौँ एमसीसीमा कुनै सुधार गरेर हुँदैन, त्यसमा कुनै संशोधन गरेर हुनेवाला छैन, एमसीसीलाई खारिजै गर्नुपर्छ। भोलि हामीले सदन घेर्ने भनेका छौँ, घेर्छौँ हामीले। त्यहाँ तिनवटा गेटहरू, तिनैवटा गेटहरू हामीले घेर्छौँ। त्यो घेर्नुको कारण के हो भने त्यहाँ सांसदहरूलाई जान नदिने, किनभने सांसदहरू नै त्यहाँभित्र पसेनन् भने त कसले पारित गर्ने? त्यहाँका कर्मचारीले पारित गरेर त हुँदैन, त्यहाँ अमेरिकन गएर पारित गर्ने कुरा पनि भएन। त्यहाँका सांसदहरू चाहियो। सांसदलाई हामीले घेरा हाल्छौँ, घेराभित्र होइन बाहिर हाल्छौँ, बाहिरबाट हामी जान दिँदैनौँ।